लाग्दैन डक्टरले। बिहान गयो भने म अर्कोपल्ट बिहान त म घरै पुगिहाल्छु नि।
उफ, कुरा सुन्नुपर्छ।
कति क्युट टोपी। किन भन्दाखेरि अब फर्स्ट इम्प्रेसन भनेको लास्ट इम्प्रेसन हो नि त। अनि त्यसरी भरे नानी जन्मिलियो अनि मलाई नचिन्ली अनि छ्या भनेर भन्ली अनि जस्तै देखि भने मलाई।
Hello guys, welcome back to our another video. अनि आज चाहिँ गाइज होइन, आज पनि बिहानै हामी हस्टेल त हस्टेल धाउँदा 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 मेरो त दिनै हस्टेलमै जान थालिसक्यो क्या। हप्तामा एकचोटि त स्योर जानुपर्छ। अनि आजदेखि चाहिँ फेरि ढुक्क भयो, किनभने आजदेखि हस्टेल जानु परेन। डक्टरले अब नआउनु तपाईँहरू, अब कता जानुपर्ने जानु भनिसकेको छ हामीलाई। त्यही भएर ब्याग प्याक गर्नु, कता जानुपर्ने हो तपाईँहरू जाँदा हुन्छ भनेको छ र हामी गाइज आज ब्याग प्याक गर्नलाई तयार भइसकेको छौँ होइन। पर मम्मी बसेर बाती काट्दै हुन्छ, अनि यतापट्टि स्मृति पनि तयार भइसकेको छ ब्याग प्याक गर्नलाई गाइज। अनि फेरि कस्तो भने स्मृतिले धेरै ब्याग प्याक गर्नु पर्दैन, म खतरनाक छु, म एकदम एक्सर्साइज गरेको छु होइन, म मस्तसँगले नर्मलै जन्माइन्छु भनेको चाहिँ। त्यही भएर स्मृतिले थोरै एक एक हातमा यसरी यसरी बोकेर हिँड्न सक्ने सामान मात्रै बोकेर हिँड्न आँटेको छ क्या। त्यो भन्दा त्यही पनि त सामान पनि एक्लै बोकेर जान्छ अरे, के भन्छ अझै। मेकअप गरेर मम्मीले कपाल बाँडिदिनु पर्ने अरे बिनिसालाई, अनि काइँली आन्टीलाई बोलाउँछ अरे मेकअप गर्नलाई। मेकअप गरेर माइजूलाई, पूर्ण माइजूलाई मेकअप गर्न बोलाएर मेकअप गरेर ऊ हस्टेल जान्छ अरे।
माइजूलाई।
ए भगवान्, कुरा सुन्नुपर्छ हो।
हो त।
हो, अझै पनि हो भन्छ क्या। त्यस्तो छ गाइज। अनि आज हामीहरू ब्याग प्याक गर्दैछौँ, त्यसैले सम्पूर्ण भिडियोमा के के हामी ब्याग प्याक गर्छौँ त्यो भिडियो त्यो कुराहरू थाहा पाउनको लागि तपाईँहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। अनि जतिजना मान्छे नयाँ आउनु भएको छ च्यानलमा सबैजनाले सब्सक्राइब गर्नु होला गाइज। आज एकदम इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ होइन, कमेडी पनि हुनेवाला छ, किनभने स्मृति भिडियो हेरेपछि कमेडी पनि कमेडी हुन्छ, किनभने त्यसले कामै त्यस्तै खालको गर्छ क्या गाइज। अब यहाँ बसेको चाहिँ सामानहरू अघि तयार यहाँनिर भुइँ भइराखेको चाहिँ होइन, डकुमेन्ट पनि अब तयार पारिसकेको छ। अब चाहिँ पुरै राखेर आजको डेट पनि छ होला यहाँ हेर्नु है, 6 बजेर 40 मिनटमा म गएको थिएँ, खै डेट त आउँदैन रहेछ यार स्मृति।
यसले छेक्यो नि त।
13 थियो टोकन नम्बर पनि। बिहानै गएको थिएँ गाइज। हामीहरूको नगरमा मैले अस्ति भनेको थिएँ 7 बजीदेखि 9 बजीसम्म मात्रै डक्टर आउनुहुन्छ होइन, बिएनसीको डक्टर आउनुहुन्छ, त्यही भएर बिहानै जानुपर्छ। म 6 बजी गइसकेको थिएँ होइन, त्यही भएर हामीले डकुमेन्टहरू पनि सबै तयार पारिसक्यौँ। सामानहरू यहाँ यो ब्यागमा अटाउने गरी सामान लान्छ अरे यतिमा क्या उसले।
यस।
ओ त्यही
अनि कति चाहिन्छ हौ सामान? सामान धेरै चाहिँदैन त।
ओ अझै पनि धेरै चाहिँदैन भन्छ यार। के के चाहिँ लान्छ यस्तो त थोरमा चाहिँ, खै देखा नि त हेरौँ।
हजुरहरूलाई म कति विक पुगे जस्तो देखिन्छु, म हजुरहरूलाई 40 विक्स पुगे जस्तो देखिन्छु। म आफैलाई 40 विक्स पुगे जस्तो नै लाग्दैन के। म चाहिँ अहिले कति 40 विक्स पुग्नलाई 2-3 दिन बाँकी छ मेरो चाहिँ होइन। अनि आफ्नो शरीरदेखि मलाई आफै अचम्म लाग्छ कि कति छिटो 40 विक्स पुगे जस्तो लाग्छ होइन। अनि अब चाहिँ मेरो फलोअपहरू पनि सबै सकिसक्यो, अब एकैचोटि जाने एडमिट हुने हो त्यस्तै मात्रै छ काम कुरो होइन। अरू सबै मेरो सकिसक्यो, फलोअपदेखि लिएर चेकअपदेखि लिएर सबै सकिसक्यो। सो गाइज अब सुरु गरौँ। म चाहिँ अब हस्टेल ब्याग प्याकिङमा के के हाल्छु भनेर स्टार्ट सुरु गरौँ। सबभन्दा सुरुमा छ यो झोला। दादाले अघि भने जस्तो दादा हाँस्नुहुन्छ यो झोला देखेर होइन। अब आफूलाई त मेरो नर्मली डेलिभरी हुन्छ जस्तो लाग्छ नि त। अनि त्यस पछाडि मैले चाहिँ धेरै सामान प्याकिङ गरेको छैन क्या, रेडी गरेको छुइनँ धेरै सामान। अनि त्यही भएर
भोलि नर्मल डेलिभरी भएन भने तँलाई म बेडबाटै सामान किन्न खेदाउँछु, मैले त्यति जान्छु, किनभने
अनि मैले धेरै सामान हालेकै छुइनँ, मलाई थाहा छ नि त यति पुग्छु म।
हो कि होइन मम्मी?
सबै
भोलि
हो त।
रिपोर्टहरूमा पनि सबै नर्मलै छ भन्ने छ होइन। अनि धेरै सामान हालेर मैले गर्नु चाहिँ के, पछि आएर कति हैरान हुन्छ सामानहरू थान कमानको गर्नु।
कसले बोक्छ, कसले धुन्छ होइन? धुने मान्छे पनि चाहियो नि।
अनि मैले चाहिँ धेरै सामानहरू प्याक गरेको छुइनँ क्या। अनि
ठिक छ, त्यो त अब तैँले मेरो पैसा बचाउन खोजेको होस् भने पनि ठिक छ, त्यो मैले मानेँ। तर सामान भोलि कम भएर पुगेन छ भने तँलाई म त्यहीँबाट खेदाउँछु सामान किन्नलाई, पक्न।
कम हुँदैन, हस्टेलमा खेदाउनुहुन्छ।
अँ, हस्टेलबाटै खेदाउने हो।
त्यही भएर गाइस मैले चाहिँ धेरै सामानहरू प्याकिङ गरेको छुइनँ क्या। मैले चाहिँ सबभन्दा सुरुमा मलाई कम्फर्टेबल हुने खालका
ओ उसैको लुगा सुरुमा देखाएँ क्या, अझै पनि उसैकै लुगा सुरुमा देखाउँदैछ। हिजो अघिसम्म मेकअप पनि मै सुरुमा गर्छु, मेकअप नगरी जाँदिनँ भन्दै थिएँ, अब अहिले पनि उसैको लुगा देखाउँदैछ।
अनि मैले चाहिँ यहाँ धेरै सामानहरू प्याक गरेको छुइनँ क्या। मैले चाहिँ यो एउटा गाउन छ, अनि त्यस पछाडि एउटा कम्फर्टेबल जामा छ, नाइट ड्रेस होइन, नाइट ड्रेस हो, यो दुइटै प्याक गरेको छु होइन। अनि अरू बाँकी भनेका मेरा बिलोङ्गिङ्सहरू चाहिँ म अलिक पछि नै हाल्छु। मेरा पर्सनल बिलोङ्गिङ्सहरू मैले यति नै हालेको छु, आफ्नो सामान धेरै छैन है। अनि त्यस पछाडि यहाँ नानीको सामानहरू मैले अस्ति धुँदैखेरि चाहिँ मलाई कस्ता हाँस उठेको थियो क्या, धोएर है, धोएर हामीले यो अस्ति सुरुमै धोइसकेका थियौँ क्या, लगभग 4-5 दिन अगाडि नै हामीले धोई पखाली गरिवरी सबै काम सकिसकेका थियौँ नि त नानीको सामानहरूको। अनि मलाई यो देखेर चाहिँ अन्त सुरुमा हाँस उठेको, यो के हो, यो के हो,
त्यो टोपी होइन,
भोटो।
यो होइन भोटो हो।
राले राले राले।
यो चाहिँ त्यो हामी जसरी किचनमा काम गर्दाखेरि लाउँछौँ नि गाई चाहिँ एप्रोन,
एप्रोन भनेपछि यसले हस्टेलबाटै काम अराउनु थाल्न आँटिस तैँले।
यो चाहिँ र यो चाहिँ हो एप्रन होइन। अनि त्यस पछाडि वा कति क्युट टोपी, यो चाहिँ भयो नानीका टोपीहरू होइन। अनि यत्रै छ हौ लुगाहरू पनि यत्रै, कति क्युट हौ नानीहरूका लुगा, हे भगवान्। आफ्नो त नानी पनि अब डक्टरले 3 केजी क्रस भइसकेको छ भन्नुभएको छ नि त। अनि त्यस पछाडि यो नानीका लुगाहरू हेर्दाखेरि त राम राम कति साना साना आने हेर्नु न लुगा, कति क्युट छन् नि लुगाहरू। अनि मैले चाहिँ यहाँ नानीका लुगाहरू ठ्याक्कै 2 जोडी मात्रै राखेको छु क्या, धेर चाहिँदैन हौ मम्मी मलाई धेर त्यो राख्दा पनि राख्दैन डक्टरले। बिहान गयो भने म अरू अर्कोपल्ट बिहान त म घरै पुगिहाल्छु नि,
उफ, कुरा सुन्नुपर्छ। आज गयो भने ऊ अर्कोपल्ट भोलि बिहान घर आइपुग्छ। ए भगवान्, कुरा सुन्नुपर्छ गाइज, कुरा चाहिँ सुन्नु है, अरूभन्दा पनि ध्यान कुरामै जाओस् क्या, यसको कुरा सुन्नुपर्छ, सकिँदैन।
आइपुग्छु त। त्यही भएर मैले धेर केही पनि चाहिँदैन, मेरो नर्मलै हुन्छ। अनि हो त हुन्छ त। अब म आज गएँ भने पनि भोलिपल्ट यतिखेर आइपुग्छ, अनि तपाईँहरूलाई म देखाउँछु ल।
कुन गतिमा आइपुग्ने हो, कुन हालतमा,
कुन गतिमा, कुन गति मेकअप
कुन गतिमा आइपुगे पनि म
कुन
के के
तपाईँहरूलाई चाहिँ देखाउँछु।
गतिमा।
फेरि के भन्दैछ, मेकअप गरेर के गर्छ अरे स्मृति, किन मेकअप गरेको अरे?
मेकअप चाहिँ किन भन्दाखेरि अब फर्स्ट इम्प्रेसन भनेको लास्ट इम्प्रेसन हो नि त। अनि त्यसरी भरे नानी जन्मिलियो अनि मलाई नचिन्लियो अनि छ्या भनेर भन्लियो अनि जस्तै देखियो भने मलाई, त्यही भएर
बुझेछ त के होइन, त्यो कुरा त उसले सही गरेको हो होइन।
कलर पनि
कहिलेकाहीँ म पनि तर्सिन्छु तँलाई देख्दा कि त्यो स्वाभाविक हो स्मृति, म देखिरहने मान्छे तर्सिन्छु, कहिले नदेख्ने मान्छेले देख्यो भने त भरे भाग्यो भने उठेर के गर्ने होइन।
ए हो। अनि हो त्यही भएर है मैले नानी कपडा धेरै राखेको छुइनँ क्या। अनि म चाहिँ पुरा जानु हस्पिटल जाँदाखेरि चाहिँ टक्क मेकअप गरिवरी होइन, कपाल बाटिवरी, लुगा लगाइवरी जान्छु भनेर भनेको छु होइन।
काइँली सानी बेला बोलाइवरी, काइँली सानी बेला बोलाइवरी मेकअप गर्न,
ए एकदम गर्छु भनेर भनेको छु होइन। अनि त्यो म त्यो गर्छु नै गाइज, हेर्दै गर्नु है। म तपाईँलाई त्यो सबै भ्लगहरू पनि देखाउँछु, सबै थोक देखाउँछु। तपाईँले हो रहेछ हो रहेछ भन्दै भन्नुहुन्छ, हेरेर हेर्दै जानु न। अनि त्यसरी लुगा पनि लगायो राम्रो चिटिक्क नयाँ लुगा लगाएर जान्छु।
मेकअप गरिवरी सुत्ता भरे
अनि यो चाहिँ भयो, यो चाहिँ मेरो, यो चाहिँ यो सेटको नाम चाहिँ के हो मम्मी?
भोटो भोटो
भोटो भोटो दौरा सुरुवाल, दौरा सुरुवाल
होइन होइन, यो कपडाको सेट, यो सेट, ए यो दौरा सुरुवाल हो। अनि यो 2 जोडी मात्रै राखेको छु नि त। अनि एक जोडी यो कपडा भइहाल्यो, अनि अर्को चाहिँ यो दौरा सुरुवालको सेटै छ होइन। यसमा यो पनि वा सो ब्युटिफुल, सो सानो,
तँलाई सुहाउँदो रहेछ यार स्मृति त्यो त।
ठिक हुन्छ कि क्या हो मलाई। अनि हो यस्तै छ होइन गाइज। हो यसरी नै मैले नानीका कपडा चाहिँ धेर हालेकी छुइनँ। मलाई चाहिँ जति सक्दो नर्मलै हुन्छ जस्तो लागेको छ नि त। अनि त्यही भएर मैले चाहिँ धेरै धेरै सामानहरू केही पनि चाहिँदैन, 2 जोडी भए हुन्छ भनेर भनेको छु। अनि यो एक जोडी भयो, यो 2 जोडी भयो गाइज है। अनि त्यस पछाडि यो चाहिँ नानीको बर्थ पछाडि चाहिँ त्यो के पो गर्ने अरे मम्मी, यो बेर्ने होइन नानीलाई, कपडा बेर्ने अरे होइन यो चाहिँ।
कपडा
अनि हो यति भयो र नानीको ब्ल्याङ्केटहरू भयो, धेर हालेको छुइनँ मैले। अनि यिनीहरू भनेका चाहिँ
यो पनि धेर भयो स्मृति, तिमी त एक दिन मात्रै बस्छौ हेर, तिमीलाई धेर हुन्छ यो, तिमी एउटा मात्रै लिएर जा, यति मध्येमा एउटा मात्रै छन्, त्यो चाहिँ बेस्ट अप्सन।
अनि यहाँ हेर्नु, यो ब्ल्याङ्केट त यो र यो त त्यति बेलै ऱ्याप गर्छ नानीलाई होइन, ऱ्याप गर्छ।
अँ
अनि त्यसरी ऱ्याप गर्छ। अनि यतापट्टि चाहिँ यी चाहिँ थाङ्ना थुङ्गीहरू भए, यी सुरुमा त नानीलाई यी नै थाङ्ना थुङ्गीले पुस्छ नि त। अनि पुसिसके पछाडि ट्रान्सफर हुन्छ यो लुगामा, सुरुमा यो लुगामा यसले पुस्नुहुन्छ, पुसेपछि यो लाएर यो लगाइदिनुहुन्छ होइन।
अँ अँ अँ
सक्यो कि सकेन भन्नु त सक्यो नि, यो पनि सक्यो, यो पनि सक्यो नि।
सक्यो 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 सबै सक्यो,
अब हो यो लुगा जन्मिने बित्तिकै, ए यो लुगा जन्मिने बित्तिकै लगाइदिनुहुन्छ, यो लुगा भोलि बिहान घर आउँदा होइन।
त्यो घर आउँदा होला राम्रो, त्यति पुग्यो ठिक्क लिमिटेड लुगा।
अनि त पुग्यो पुग्यो, एकदम लिमिटेड लुगा गाइज। अनि मैले चाहिँ त्यही भएर गाइज धेरै लुगा प्याक गरेको छुइनँ होइन। अनि त्यस पछाडि चाहिँ मैले यहाँ राखेको छु ब्ल्याङ्केट, अनि त्यस पछाडि एउटा तन्ना। यो पनि मैले, यो पनि पर्दैन होला राख्न भन्दै भनेको होइन, यो ब्ल्याङ्केट र तन्ना त राख्नै पर्छ, तिमीलाई जाडो हुन्छ भन्दै भन्नु मम्मीले। यो ब्ल्याङ्केट पनि के चाहिनु हो क्या मैले भन्नु
राम्रो पर्दैन र ब्ल्याङ्केट।
मैले राख्नुपर्छ भने जस्तो अर्काको ओछ्यानमा के सुत्नु
त, राख्नु पर्छ भनेर मात्रै हो मम्मीले, नत्र मैले त तन्ना मात्रै लाँदा हुन्छ होला हौ, ब्ल्याङ्केट त किन लानु पर्दैन, धुनको हैरान हुन्छ नि त होइन।
कि गनाका
राम्रो कति नै उसले त यस्तो कुरा गरिदियो यार गाइज यार, उसले धुने जस्तो कुरा गरिसक्यो अब।
अनि नधोए पनि त सरफको नाश हुन्छ होइन मम्मी, हो कि भन्नु त अब।
राम्रो यो त लास्ट लोभी रहेछ यार।
चुइया चुइया।
अनि त्यही भएर पर्दैन भन्दै भनेको, पर्छ जाडो हुन्छ तिमीलाई भन्दै भन्नुभयो। अनि पछाडि यो पनि मैले सब थोक है, सब थोक रेडी बनाइसकेँ, धायो धोइ पखाली गरिवरी सबै थोक रेडी छ।
अनि अब चाहिँ म भट्टाभट्टी प्याक गर्नतिर लागेँ। अनि लास्टमा रह्यो मेरो चप्पल, क्युटी क्युटी चप्पल। अनि चप्पल पछाडि चाहिँ गाइज डकुमेन्ट चाहिँ मैले लास्टमा हजुरहरूलाई किन देखाएको भन्दाखेरि चाहिँ डकुमेन्ट चाहिँ लास्टै धेरै नै इम्पोर्टेन्ट हो नि त। अनि अब सबभन्दा तल राख्यो भने त कता खोज्नु त्यो उयसमा होइन, त्यही भएर म चाहिँ सबभन्दा टपमा राख्न जाँदैछु। So guys finally hospital bag चाहिँ मेरो प्याक भइसक्यो। यही दिएर होला मलाई दादाले तल म खेदाइदिन्छु अरू सामान चाहिएन भन्नुभएको, तर मलाई थाहा छ योभन्दा चाहिँदैन हौ, योभन्दा धेरै चाहिँ चाहिँदैन होइन।
जम्मा एउटा साइड ब्याग बोकेको छ।
केही कदम चाहिहाल्यो भने पनि अब त्यो त म त जान्दिनँ।
त्यो त म झन् जान्दै जान्दिनँ होइन, मैले त अगाडि भनिसकेको छु, म त झन् मरै जान्दिनँ। सो गाइज अब प्याक।
अनि गाइज फाइनली ब्याग प्याक भयो होइन। अनि यो रह्यो मेरो एउटा ब्ल्याङ्केट हो, यो चाहिँ यहाँ नआट्ने भएर यो चाहिँ म बेग्लै एउटा ठाउँमा मतलब एउटा झोलामा प्याक गर्छु होइन। मेरो हस्पिटल ब्याग चाहिँ रेडी भयो। फाइनली गाइज मेरो चाहिँ हस्पिटल ब्यागहरू पनि सबै प्याकिङ भइसक्यो नि त। अनि त्यस पछाडि अब म चाहिँ कतिखेर मलाई लेबरका सिम्टम्सहरू आउँछन् भनेर मेरो पर्खाइ नै त्यति मात्रै छ कि। अनि पछाडि हस्पिटल ब्याग प्याकिङ पछाडि चाहिँ अब मैले जानुपर्ने भनेको सिधै हस्पिटल हो। अनि मेरो डेटहरू ड्यु डेटहरू सबै फिक्स एन्ड फाइनल गरेर चाहिँ जानुपर्ने दिन हो क्या। अनि मलाई चाहिँ फेरि कति कतिखेर चाहिँ होइन एकदम हाई कन्ट्र्याक्सनहरू हुन्छ क्या। अनि त्यस पछाडि कन्ट्र्याक्सनहरू हुँदा एकदम नर्भस फिल हुन्छ, ला जस्तो फिल हुन्छ होइन। अनि त्यो कन्ट्र्याक्सन चाहिँ फेरि कहिले घट्दै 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 आउँछ, अनि ए होइन रहेछ पनि हुन्छ। अनि मनमा चाहिँ एकदम धेरै म चाहिँ नर्भस पनि छु है, साथै एक्साइटेड पनि छु क्या, के हुने हो कस्तो हुने हो भनेर होइन। अनि त्यस पछाडिको मेरो हालत चाहिँ के हुने हो, कहाँसम्म पुग्ने हो है, यो सबै जर्नीहरू हेर्नको लागि हजुरहरूले हामीलाई साथ दिइरहनु पर्ने हुन्छ है। हामीलाई साथ दिइरहनु होला, सपोर्ट गरिरहनु होला। हजुरहरू केही कतिले सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला, बेल आइकन अन गरिदिनु होला। सो गाइज अहिलेको लागि भने चाहिँ बाई।